नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले माध्यमिक तहको लागि मैले प्रथम पत्रको खुला प्रतियोगितात्मकको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु साथीहरू। यो सेट चाहिँ 5 रहेको छ। यसमा समय चाहिँ 1 घण्टा हुन्छ। सेट चाहिँ तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 24 गते आज बुधबारको दिन रहेको छ। यसमा तपाईको 50 वटा अब्जेक्टिभ क्वेसनहरू हुन्छ साथीहरू। 2 अङ्कका दरले जम्मा पूर्णाङ्क यसको 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यसमा तपाईको नेगेटिभ मार्क पनि कटा गरिने गरिन्छ। प्रत्येक उत्तरको तपाईले यदि कुनै पनि एउटा प्रश्नको गलत जवाब दिनुभयो भने तपाईको 20% का दरले अङ्क कटा गर्ने गरिन्छ। तपाई पनि माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? 360 दिन 5 घण्टा 57 मिनेट, 364 दिन 5 घण्टा 57 मिनेट, 365 दिन 5 घण्टा 57 मिनेट र 366 दिन 5 घण्टा 57 मिनेट। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प 365 दिन 5 घण्टा 57 मिनेट लाग्छ। सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई 365 दिन 5 घण्टा 57 मिनेट लाग्ने गर्दछ। साथीहरू, भिडियोलाई रोकेर तपाईहरू कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्दछ? गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्दछ? छोटा नागपुर प्लेटू, डिकन प्लेटू, केन्द्रीय उच्च, तिब्बतियन प्लेटू भनेको छ। प्रश्न नम्बर 2 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ डी नम्बरको विकल्प तिब्बतियन प्लेटू चाहिँ सबभन्दा तातो हुने गर्दछ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। ज्योतिषशास्त्र अनुसार यदि सूर्यग्रहणको कुल अवधि 5 घडी 30 पल्ला हो भने यो कति घण्टा र मिनेट हुने गर्दछ? 5 घडी 30 पल्ला भनेको कति हो साथीहरू? प्रश्न नम्बर 3 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, 2 घण्टा 12 मिनेट हुने गर्दछ। 5 घडी 30 पल्ला भनेको 2 घण्टा 12 मिनेट लाग्ने गर्दछ। प्रश्न नम्बर 4, नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? वन जङ्गलको स्थितिमा भिन्नता, प्राकृतिक स्रोतमा विविधता, धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपना र डी माथिका सबै। प्रश्न नम्बर 4 को सही उत्तर गेस गर्नुहोला साथीहरू। ओके, सी नम्बरको विकल्प सही रहेको छ। धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपना भएका हुनाले हावापानीमा विविधता हुने गर्दछ। प्रश्न नम्बर 5, नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? दुनु क्षेत्र, दुनु प्रदेश, भाबर प्रदेश, तराई प्रदेश, चुरे भाबर प्रदेश। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ ए नम्बरको विकल्प दुनु क्षेत्र। नेपालमा महाभारत र चुरे पर्वतको बीचमा रहेको दुनु क्षेत्र रहेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्माण गर्नुहोस्। भीमसेन थापा, फतेजङ शाह, मातबर सिंह थापा, जङबहादुर राणा, भीमसेन थापा, मातबर सिंह, फतेजङ शाह र जङबहादुर, भीमसेन थापा, फतेजङ शाह, जङबहादुर र मातबर सिंह, फतेजङ शाह, भीमसेन थापा, मातबर सिंह र जङबहादुर राणा। प्रश्न नम्बर 6 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प भीमसेन थापा, मातबर सिंह, फतेजङ शाह र जङबहादुर राणा चाहिँ यो क्रम चाहिँ सही रहेको छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनहीनताको पराकाष्ठा वा क्रूर प्रथा भन्ने गरिन्छ? पराकाष्ठ वा क्रूर प्रथा भन्ने गरिन्छ। दाइजो प्रथा, कमैया प्रथा, सती प्रथा, देउकी प्रथा। प्रश्न नम्बर 7 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, सी नम्बरको विकल्प सही रहेको छ साथीहरू, सती प्रथा। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। नेपालको आर्थिक वर्ष 2081-82 को बजेटले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कति विनियोजन गरेको हो? प्रश्न नम्बर 8 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ साथीहरू 2 खर्ब 3 अर्ब 66 करोड चाहिँ विनियोजन गरेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। कोभिडको बावजुद पनि आर्थिक वर्ष 77-78 मा अर्थतन्त्रको कुन क्षेत्रको वृद्धि दर सकारात्मक रहेको थियो? पर्यटन क्षेत्र, कृषि क्षेत्र, उद्योग क्षेत्र, विप्रेषण आप्रागवाह क्षेत्र भनेको छ। यो आप्रगवाह क्षेत्र भनेको छ। प्रश्न नम्बर 9 को सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प विप्रेषण अप्रगवाह क्षेत्र, अपरागवाह क्षेत्र भनेको छ। प्रश्न नम्बर 10, जैविक विविधता भन्नाले के बुझिन्छ? जैविक विविधता भन्नाले भौगोलिक विविधता, प्रजातीय विविधता, सांस्कृतिक विविधता र डी माथिका सबै। प्रश्न नम्बर 10 को सही जवाब हुन्छ साथीहरू प्रजातीय विविधतालाई जैविक विविधता भन्ने गरिन्छ। प्रश्न नम्बर 11, तलाका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन? अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय मुद्रा कोष र सचिवालय। प्रश्न नम्बर 11 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 11 को सही उत्तर हुन जान्छ सी नम्बरको विकल्प अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ प्रमुख अङ्ग रहेको छैन। नेपालको परराष्ट्र नीति डडमा आधारित छ। केमा आधारित छ साथीहरू? छिमेकीसँग समझदारी, पञ्चशील, आर्थिक कूटनीति, सहकार्य र समन्वय। प्रश्न नम्बर 12 को सही उत्तर गेस गर्नुहोला साथीहरू। ओके, परराष्ट्र नीति पञ्चशीलमा आधारित छ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। सोह्रौँ पञ्चवर्षीय योजना आर्थिक वर्ष 2081-82 85-86 को अन्त्यसम्ममा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कुल जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 8.5, 9.5, 10.5 र 12.0%। प्रश्न नम्बर 13 को उत्तर एकछिन गेस गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 12%मा झार्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। जापान सरकारले सन् 2022 मा निम्नमध्ये कसलाई Order of Japan the Order of Rising Sun प्रदान गरेको थियो? सत्यमोहन जोशी, सन्दुक रुइत, महावीर पुन, हिमालय शमशेर जबरा। प्रश्न नम्बर 14 को उत्तर गेस गर्नुहोला साथीहरू। 2022 मा निम्नमध्ये कसलाई अर्डर अफ जापान भन्ने पुरस्कार प्रदान गरेको थियो भने डी नम्बरको विकल्प हिमालय शमशेर जबरालाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। तलाका मध्ये सबैभन्दा पछि घोषणा भएका राष्ट्रिय विभूति को हुन्? भक्ति थापा, शङ्खधर साख्य, जयपृथ्वी बहादुर सिंह, महागुरु फाल्गुनन्द। प्रश्न नम्बर 15 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, राष्ट्रिय विभूति सबभन्दा पछाडि जयपृथ्वी बहादुर सिंहलाई घोषणा गरिएको हो। प्रश्न नम्बर 16, प्राथमिक तहका शिक्षण गर्नका लागि बढी प्रभावकारी हुने शिक्षण व्यवस्था कुन हो? प्राथमिक तह विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, माथिका कुनै पनि होइन। प्रश्न नम्बर 16 को उत्तर गेस गर्नुहोला साथीहरू। ओके, बी नम्बरको विकल्प सही रहेको छ, कक्षा शिक्षण। प्रश्न नम्बर 17, विद्यालयमा द्वन्द्व सिर्जना हुनुको कारणमा नपर्ने तलका मध्ये कुन हो? मूल्य मान्यतामा विविधता, समक्षी समीक्षा, वर्गीय अवधारणा र विभेद। ओके, समक्षी समीक्षा चाहिँ पर्दैन साथीहरू। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2022 देखि 2028देखि 2032 ले प्राथमिक तहमा शिक्षक विद्यार्थी अनुपात कति निर्धारण गरेको थियो? प्रश्न नम्बर 18 को सही जवाब डी नम्बरको विकल्प 1:30 रहेको छ। प्रश्न नम्बर 30 जना विद्यार्थीको लागि एकजना शिक्षक भन्ने अनुपात बनाएको थियो। निबन्धनात्मक प्रश्नको उत्तर अङ्कन गर्ने साधनको रूपमा रुब्रिक्स निर्माण गर्दा उल्लेख गर्न नपर्ने तत्त्व तलका मध्ये कुन हो? स्तर छुट्याउने आधार, अङ्कको विस्तार वा वर्गीकरण, उपलब्धि सूचक, प्रश्नको कठिनाई स्तर।
प्रश्न नम्बर 19 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्नको कठिनाई स्तर उल्लेख गर्नु पर्दैन, बाँकी सबै चाहिँ उल्लेख गर्नुपर्छ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। शिक्षण विधिको छनौट गर्दा निम्न आधारमध्ये ध्यान दिन नपर्ने पक्ष तलका मध्ये कुन हो? शिक्षण विधिको छनौट गर्दा शिक्षक सङ्ख्या, विषयवस्तु र पाठको प्रकृति, विद्यार्थीको क्षमता, रुचि र स्तर, उपलब्ध सामग्री। प्रश्न नम्बर 20 को पनि सही उत्तर के हुन्छ गेस गर्नुहोला। शिक्षण विधि छनौट गर्दा साथीहरू शिक्षकको सङ्ख्या चाहिँ हामीलाई शिक्षकको सङ्ख्यामा ध्यान दिनु पर्दैन, बाँकी सबैमा ध्यान दिनुपर्छ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। सिकारुको रुचि र आवश्यकतामा आधारित रहेर व्यापक विकल्प सहितको सिकाइ गर्ने गराउने पद्धति तलका मध्ये कुन हो? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अरितिक शिक्षा, दूर तथा खुला शिक्षा। प्रश्न नम्बर 21 को सही जवाब के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। सिकारुको रुचि र आवश्यकतामा आधारित रहेर व्यापक विकल्प सहितको सिकाइ गर्ने दूर तथा खुला शिक्षा रहेको छ। प्रश्न नम्बर 22, कक्षा कोठामा शैक्षणिक सामग्री प्रयोगका सम्बन्धमा देखा पर्ने प्रमुख समस्या तलका मध्ये कुन हो? अनलाइन अफलाइन सामग्रीको उपलब्धता नहुनु, शिक्षकमा सामग्री प्रयोग सम्बन्धी अध्ययन र इच्छा शक्ति कम हुनु, तालिम कार्यक्रमको अवसर कम हुनु, उपयुक्त शैक्षिक तथा भौतिक वातावरण नहुनु। प्रश्न नम्बर 22 को सही उत्तर गेस गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 22 को सही जवाब हुन जान्छ बी नम्बरको विकल्प, शिक्षकमा सामग्री प्रयोग सम्बन्धी अध्ययन र इच्छा शक्ति कम हुनु रहेको छ। प्रश्न नम्बर 23, विद्यार्थीको कमी कमजोरीका आधारमा सिकाइ सुधार लक्षित मूल्याङ्कन तलका मध्ये कुन हो? उपचारात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 23 को उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 23 को सही जवाब हुन जान्छ सी नम्बरको विकल्प, निर्माणात्मक मूल्याङ्कन। यसलाई निरन्तर विद्यार्थी मूल्याङ्कन पनि भनिन्छ। प्रश्न नम्बर 24, प्रश्नपत्र निर्माण गर्दा मुख्य आधारका रूपमा लिइने दस्तावेज कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका, पाठ्यक्रम विस्तृतीकरण। सी नम्बरको विकल्प सही रहेको छ, विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र निर्माण गर्दाखेरि तपाईँको एकदम राम्रो हुन्छ। प्रश्नपत्र निर्माण गर्ने आधार पनि विशिष्टीकरण तालिका हो। घटना मामिला अध्ययनको मुख्य विशेषतामा नपर्ने बुँदा तलका मध्ये कुन चाहिँ हो भनेको छ। विज्ञ अनुसन्धानकर्ता आवश्यक नपर्ने, सिद्धान्त प्रतिपादन गर्ने, व्यवहारिक र विशिष्ट खालको समस्या छनौट हुने, कार्यप्रणालीमा सुधार गर्ने उद्देश्य रहने। प्रश्न नम्बर 25 को उत्तर गेस गर्नुहोला। ओके साथीहरू, यस प्रश्नको सही जवाब हुन जान्छ सिद्धान्त प्रतिपादन गर्ने। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। शिक्षकले पेसागत विकासका लागि गर्ने कार्यमूलक अनुसन्धान कार्यले शिक्षकको कुन सक्षमतालाई पूरा गर्न सहयोग गर्दछ? निरन्तर समस्या पहिचान सम्बन्धी, विषयवस्तुको ज्ञान सम्बन्धी, सिकारुका समस्या पहिचान सम्बन्धी र सञ्चार र सहकार्य सम्बन्धी। प्रश्न नम्बर 26 को विकल्प नम्बर ए सही रहेको छ। निरन्तर समस्या पहिचान सम्बन्धी सक्षमता अन्तर्गत पर्दछ। शिक्षकको सक्षमता 2072 चैतको महिना 3 गते लागू भएको हो। तलका मध्ये उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन हो? ठिक र बेठिक छुट्याउनु, कुराकानी गर्न सिक्नु, ठोस खानाहरू खान सिक्नु, दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु। प्रश्न नम्बर 27 को उत्तर गेस गर्नुहोला साथीहरू। ओके, डी नम्बरको विकल्प सही रहेको छ, दौतरी समूहका साथीसँग लामो समयसम्म बसिरहन मन पराउनु रहेको छ। प्रश्न नम्बर 28, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? मनोविज्ञान र वंशानुगत, सामाजिकीकरण र वातावरण, संस्कृति र वातावरण, वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 28 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, डी नम्बरको विकल्प सही रहेको छ साथीहरू, वंशानुक्रम र वातावरण चाहिँ रहेको छ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? वृद्धि भन्नाले के जनाउँछ? गुणात्मक रूपमा हुने परिवर्तन, शरीरमा बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन, मानिसका गुणहरूमा क्रमिक र नियमित रूपमा हुने परिवर्तन, जीवन पर्यन्त चलिरहने परिवर्तन। प्रश्न नम्बर 29 को सही उत्तर गेस गर्नुहोला।
ओके, बी नम्बरको विकल्प सही रहेको छ। शरीरमा बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। तलका मध्ये कुन किसिमबाट सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्छ? कण्ठस्थ सिकाइ, अवलोकनबाट सिकेको सिकाइ, प्रयोगात्मक तरिकाले सिकेको सिकाइ, व्यवहारिक र प्रभावकारी तवरले सिकेका सिकाइ। प्रश्न नम्बर 30 को सही उत्तर हुन जान्छ साथीहरू डी नम्बरको विकल्प व्यवहारिक र प्रभावकारी तवरले सिकेका सिकाइ चाहिँ तपाईँको बेस्ट विकल्प रहेको छ। यसबाट स्मृति एकदम बलियो हुन्छ। प्रश्न नम्बर 31, पुनर्बलको उदाहरण तलका मध्ये कुन हो? पुनर्बलका उदाहरण तलका मध्ये कुन हो? कुनै परीक्षामा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिनु, अनुशासित भए बापत फुटबल टिममा समावेश गर्नु, कुनै प्रश्न हल गरेपछि छट्टी दिन आश्वासन दिनु र डी विद्यार्थीले कुनै विषयवस्तु सिक्न नसकेमा पुनः प्रेरित गर्नु। 31को विकल्प नम्बर तपाईँको ए सही रहेको छ। कुनै परीक्षामा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिनु पुनर्बलको उदाहरण रहेको छ। प्रश्न नम्बर 32, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो। त्यही सिकाइको आधारमा उसले सबैले नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण, सिकाइको सामान्यीकरण, सिकाइको विभेदीकरण। प्रश्न नम्बर 32को सही उत्तर गेस गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 32को सही उत्तर हुन जान्छ साथीहरू बी नम्बरको विकल्प उत्तेजनाको विभेदीकरण। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। सिकाइमा साहचर्यको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? साहचर्य, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, क्रियापरक सम्बन्ध प्रत्यावर्तन, अन्तर्दृष्टि सिकाइ र कोहलरको प्रयोग। प्रश्न नम्बर 33को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 33को सही जवाब हुन जान्छ साथीहरू शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ सिद्धान्त। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रम अनुसार कक्षा 1-3 मा कुल पाठ्यघण्टा र वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ? पाठ्यघण्टा 26 र वार्षिक कार्यघण्टा 832, 27 र 864, 28 र 896, 29 र 928। प्रश्न नम्बर 34 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प 26 पाठ्यघण्टा र 832 कार्यघण्टा रहेको छ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षाको पाठ्यक्रमले मानव मूल्य शिक्षा विषय तलका मध्ये कुन कक्षामा समावेश गरेको छ? कक्षा 1-3, कक्षा 1-8, कक्षा 4-8 र कक्षा 9-12। प्रश्न नम्बर 35 को सही जवाब के हुन्छ साथीहरू अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प सही रहेको छ कक्षा 4-8 मा। Which of the following is a cloud storage service? Google Drive, Microsoft Word, Excel र फोटोसप। प्रश्न नम्बर 36 को पनि सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प गुगल ड्राइभ चाहिँ क्लाउड स्टोरेज सर्भिस रहेको छ। बाँकी सबै एप्लिकेसन हो साथीहरू तपाईँको। ओके, प्रश्न number 37, 37, which of the following is not a office package applications? Notepad, Word, Excel, PowerPoint. प्रश्न नम्बर 37 को उत्तर गेस गर्नुहोला साथीहरू। ओके, नोटपेड चाहिँ तपाईँको प्याकेज, अफिसियल प्याकेज एप्लिकेसन होइन साथीहरू, बाँकी सबै अफिसियल प्याकेज एप्लिकेसन रहेको छ। प्रश्न number 38, which of the following is a strong password? तल दिएका मध्ये एकदम स्ट्रङ पासवर्ड चाहिँ कुन हो? तपाईँहरू विकल्पहरू हेर्न सक्नुहुन्छ, कुन चाहिँ विकल्प सही रहेको छ एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, यसमा ए नम्बरको विकल्प सही रहेको छ। पी भनेको स्मल लेटर पनि भयो होइन, एट the rate भनेको सिम्बल पनि भयो होइन, तपाईँको क्यापिटल एस एस डब्लु तपाईँको क्यापिटल क्यापिटल स्मल सिम्बलहरू नम्बरहरू प्रयोग गरेको पासवर्ड एकदम स्ट्रङ हुन जान्छ साथीहरू होइन। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। What is the full form of VPN? VPN को पुरा रूप के हो? VPN को पुरा रूप साथीहरू होइन भर्चुअल प्राइभेट नेटवर्क चाहिँ रहेको छ। भर्चुअल प्राइभेट नेटवर्क VPN को पुरा रूप हो। प्रश्न number 40, which of the following is not on an operating system? तल दिएका मध्ये कुन एउटा अपरेटिङ सिस्टम होइन? विन्डोज, ओरिकल, म्याकोस र लिनक्स। प्रश्न नम्बर 40 को पनि सही जवाब हुन्छ बी नम्बरको विकल्प ओरिकल तपाईँको अपरेटिङ सिस्टम होइन। प्रश्न नम्बर 41, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को ज अनुसार स्थानीय तहले स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने विद्यालयमा कुन पर्दैन? सामुदायिक, संस्थागत, विशेष, गुठी र सहकारी। प्रश्न नम्बर 41 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, विशेष विद्यालय चाहिँ तपाईँको स्थापना, अनुमति, सञ्चालन गर्ने, व्यवस्था गर्ने चाहिँ कुराहरू उल्लेख गरिएको छैन, बाँकी सबै गर्न सक्छ। प्रश्न नम्बर 42, नेपालको संविधान बमोजिम दिएका मध्ये कुन चाहिँ ठिक छ? मौलिक हक 32बाट, शिक्षा सम्बन्धी हक 4बाट रहेको छ। मौलिक हक 31बाट, शिक्षा सम्बन्धी हक 5, मौलिक हक 23बाट, शिक्षा सम्बन्धी हक 4 र मौलिक हक 46बाट, शिक्षा सम्बन्धी हक 7 भनेको छ। प्रश्न नम्बर 42 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प सही रहेको छ। मौलिक हक 31वटा र शिक्षा सम्बन्धी हक 5वटा रहेको छ। प्रश्न नम्बर 43, शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन कहिले भएको हो भने 2078 साल 9 को महिना 19 गते भएको हो। तलका मध्ये कुन अवस्थामा वैकल्पिक सूचीमा रहेको उम्मेद्वारलाई नियुक्ति दिने व्यवस्था छ? सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा, विभिन्न कारणले परीक्षण कालभित्र पद रिक्त हुन आएमा, नियुक्ति लिएको 30 दिनभित्र विद्यालयमा हाजिर नभएमा, छुट विवरण पेश गरेको प्रमाणित भएमा, झुटा विवरण पेश गरेको प्रमाणित भएमा। प्रश्न नम्बर 44 को सही जवाब हुन जान्छ साथीहरू 1, 2 र 3 को अवस्था ठिक रहेको छ। ओके साथीहरू, प्रश्न नम्बर 45, नगर शिक्षा समितिमा तलका मध्ये कुन रहँदैन? सम्बन्धित स्रोत व्यक्ति, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक, संस्थागत विद्यालयको प्रअ, नगरपालिकाको सदस्य। ओके, सम्बन्धित स्रोत व्यक्ति रहँदैन साथीहरू, बाँकी सबै रहने गर्दछ। प्रश्न नम्बर 46, 75%लाई भिन्नमा लेख्दा कति हुन्छ? साथीहरू गेस गर्नुहोला। 3/4, 1/2, 1/4 र 2/3 कति हुन्छ साथीहरू? एकछिन गेस गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही रहेको साथी होइन, तपाईँको 4 3/4 चाहिँ सही रहेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 47, जाजरकोट, कालीकोट, जुम्ला, हुम्ला। ओके, यस प्रश्नको पनि सही जवाब ए नम्बरको विकल्प हुन्छ साथीहरू, जाजरकोट। प्रश्न नम्बर 48, दिएको श्रेणीमा खाली ठाउँमा आउने सङ्ख्या पत्ता लगाउनुहोस्। 1, 2, त्यसपछि 2, 4, 8 र 32 रहेको छ। त्यसपछि के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प 256 हुन्छ। प्रश्न नम्बर 49, कम्प्लिट एनालोजियस पेयर, अर्थको प्लानेट भए सनको के हुन्छ? स्टार, प्लानेट, एस्टेरोइड, मुन। प्रश्न नम्बर 49, पृथ्वीको ग्रह भए सूर्य चाहिँ के हो साथीहरू? प्रश्न नम्बर 49को सही जवाब हुन्छ ए नम्बरको विकल्प स्टार हो साथीहरू होइन, स्टार। प्रश्न नम्बर 50 यस प्रकार रहेको छ। टुडे is Saturday, आज शनिबार हो। After 53 days it will be, after 53, आजको 53 दिनपछि के हुन्छ साथीहरू होइन? आज शनिबार हो। सन्डे, मन्डे, वेडनेसडे र फ्राइडे। ओके, वेडनेसडे हुन्छ साथीहरू होइन, वेडनेसडे भनेको बुधबार हुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीको दिनमा यस्तै सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।